यो नानी हो, बाबु हो। हाम्रो खुकुरी, नेपाली खुकुरी, गिर गोर्खाली। के लाने भाइ? म तली कसरी भाइ?
जति रुपियाँ।
साथीहरू मेरो अनुहार नदेखे पनि ल हाम्रो ल भुइँमै सर्यौँ हामी होइन। यति गर्मी छ कि पङ्खा लगाइरहेको छौँ हामीले होइन। यहाँ लगाएर एकछिन नानी पनि खेलेर उसले हेरिरहेछ। अनि हामी चाहिँ यहाँ खानु गइरहेको छु है त साथीहरू, हेर्दै गर्नु होला। हेलो साथीहरू, welcome to my blog. अनि सबैलाई सेवा सेवारो है त। सबैजनालाई जति पनि हुनुहुन्छ देश विदेशमा छरिएर बसिराख्नु भएको सबैजनाले मलाई लाइक सब्सक्राइब गर्नुभएको जति पनि हुनुहुन्छ है, उहाँहरूलाई सबै मेरो न्यानो न्यानो अभिवादन छ है त। अनि आज म ढिलो भए पनि म फेरि आइरहेको छु है। नानीको आमा बस्दा अलिकति गाह्रो हुन्छ है, अब ब्लग पनि गरिराख्नु पाउँदिनँ, घरमा पनि भ्याएको बेलामा गरिरहेको छु है साथीहरूलाई होइन। अनि आज अलिक सन्चो छैन साथीहरू होइन, रुगा लागिरहेछ। अनि अब एकछिनमा म बजार जान्छु अनि रेडी भएर हजुरहरूलाई देखाउनु छु बजारमा म के के गर्छु। अनि यहाँ आएर है त हजुरहरूलाई सबै देखाउनु छु, हेर्दै गर्नु होला है साथीहरू। हेलो साथीहरू, म चाहिँ रेडी भइसकेँ है त। अब म जानु लागेको छु मेरो बहिनी र म बजार है त। हेर्दै गर्नु होला हजुरहरूलाई। बजारमा आज सपिङ गर्नुपर्ने छ है, जुत्ताहरू किन्नु छ अनि नानीको के के जति किन्नु छ है त। हेर्दै गर्नु होला, म पुगेर देखाउने छु है त साथीहरू। साथीहरू म चाहिँ जाँदैछु बजार है त, हेर्दै गर्नु होला। यो मेरो घरको बाटो, घरबाट निस्केँ है। अब यहाँ पछाडि देखाउन छु है। ल जाँदैछौँ, यतातिर घर बनिँदैछ साथीहरू, घर बनिँदैछ। बहिनी र म जानु लागेको। साथीहरू आज चाहिँ चैते दसैँ रहेछ है, थाहा थिएन, पछिको थाहा भयो है चैते दसैँ भनेर। आज हाम्रो यता इन्डियामा पनि सुँगुर काट्नु भएछ, अनि सुँगुर काटेर खाइसक्नु भएछ। आज घरमा पालेको सुँगुर थियो नि त, त्यहाँ बिहान कल गर्नुभएको थियो आमाहरूले, बोलिसक्यौँ। साथीहरू हिँड्दा पनि स्या स्या हुन्छ, मोटाएर गाह्रो छ। त्यस्तो घर चाहिँ हाम्रो काकीको घर हो, यो चाहिँ हाम्रो छिमेकी दिदीको घर हो, आन्टीहरूको घर। अब हिँड्दैछु है, यस्तो छ बाटो पनि है साथीहरू। यो बाटो कति राम्रो थियो पहिले है, अहिले यो बाटो खत्तम भइसक्यो। अनि हेर्नुहोस् न, पानीले खराल खुल्लो थुप्रो वर्ष भयो, यो पनि थुप्रो वर्ष भन्दा पनि भयो होला हौ, 6-7 वर्ष त भयो कि 7-8 वर्ष त यस्तो भयो। बिबिच छेउछेउमा यस्तो यस्तो मात्रै गरेको छ, गाह्रो छ हौ, गाह्रो छ। हाम्रो यो चटपटे पाउनु ठाउँ है, यति मिठो पाउँछ साथीहरू यहाँनिर चटपटे चाहिँ है, सबले आएर खानुहुन्छ क्या। त्यही भएर हाम्रो बहिनीको घर आइपुग्न लाग्यो लगभग लगभग। बहिनी र मेरो त्यस्तै 5 मिनट हो त्यस्तै फरक छ हौ साथीहरू। यो मैले उयो गरेको छु, जुम गरेको रहेछु अघि होइन, त्यही भएर बाटो चाहिँ सफा छ है साथीहरू। ल साथीहरू म चाहिँ आइपुगेँ बहिनीको घर है। अब चाहिँ म चाहिँ अब छिटो छिटो आइज, आउँदैछ यो, छिटो आइज।
मम्मी हेर्नु न त।
अहिले हालेको सानो, हेलो तिमी त खै हेलो हेलो। ल त्यो कहाँ हो? टोइलेट कुदै के हो? ए रहेछ। हेलो साथीहरू, अब चाहिँ मेरो बहिनी आइसक्यो है, अनि देखाउँदैछु ल बहिनीलाई। ल बहिनी, अब हामी दुईजनासँगै जाँदैछौँ है साथीहरू। अब आज सँगै दिदी बहिनी हो, साथी भन्यो भने दिदी बहिनी नै हुँदो रहेछ। अब के गर्नु है, सँगै जानु सजिलो। ल हामी लगभग हामी कहाँ यो भौडी नै है, भौडी आइपुग्यौँ है।
पुरानो माछा भौडी, पुरानो माछा भौडी।
पुरानो माछा भौडीमा आइपुग्यौँ है साथीहरू। हामी हाट बजार मार्टदेखिको होइन, अलिकति पर चाहिँ हाम्रो बजार चाहिँ आइपुगिरहेको छौँ। सुन्नुभयो भएन, यहाँ त हल्लाले केही सुन्नुभएको छैन है साथीहरू। यहाँ टेम्पो रोक्ने ठाउँ छ अगाडि, देख्नुभयो होला। मऱ्यो गर्मीले हुन्छ, तर त्यो नभए यति बेला भयो। अब यतिखेर पर्दैन हो, नजाउँ कि होइन, अब बिस्तारै बिस्तारै जाउँ न है माथि बजारतिर। अहिले चाहिँ यस्तै हो बाबु, ढिलो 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 हुन्छ नि त। बाफ्रे बाप, हेर्नुहोस् है हाम्रो बजार, बजार देखो, बजार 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 कुकुर खै कुकुर सुतिरहेछ बच्चा कुकुर। अब यस्तै हो, नानी हो बाबु हो। हाम्रो खुकुरी, नेपाली खुकुरी, वीर गोर्खाली आयो। मैले गर्मी गर्मी यस्तो लागेको छ कि साथीहरू भन्नै नपर्ने है, गर्मीको त कुरा नगरौँ। अनि हाम्रो सुई के सुई हिँडिरहेको छौँ है। जुत्ता चाहिँ हामी यहाँ चाहिँ होइन कि पुतली ए के अरे कलेज रोड पछाडि ल जानु लागेको है। यस्तो यस्तो जुत्ताहरू छ साथीहरू। हाम्रो जुस खाने ठाउँ पनि छ है, हामी यही खान्छौँ। म प्रेग्नेन्ट हुँदाखेरि यही खाएको हो। ल भान्चोक आइपुग्यो है हाम्रो। यता पनि हुन्छ हो। अब यहाँ त गयो बाबा पनि यहाँ के रहेछ दोकानहरू कस्तो राम्रो, वाउ है, कस्तो राम्रो। ल खै खै छैन कहाँ नि यही खोजेको तैँले?
के राखेको यहाँ चाहिँ दिदीहरूले यहाँ चाहिँ ब्राहरू लान्थ्यो।
ए ब्रा खै त कहाँ ब्रस भनेको नि त, लिउ न त। छैन
यो पनि खुजुरा दिनु।
खै नि गर्मीले भयो, के लिने?
ब्रस, उयो घोट्ने ब्रसहरू।
परालो गयो परालो भन्नु। साधना साधना आधा मात्रै देख्यो नि त हौ बेबी। धरानको घन्टा घर चाहिँ कस्तो पर देखिँदैछ साथीहरू। हावाले के सुनेको छैन साथीहरू। ओहो भाइ गड घडी दोकान हो हाम्रो यो घन्टा घरको छेउछाउ घडी दोकान बनाउने के बनाउँछस् त?
घडी दोकान घडी बनाउने।
घर बनाउँछस्? यहाँ त छैन घडी बनाउने ओर्ने पनि केही पनि छैन होइन। यहाँ हाम्रो चाहिँ गोर्खा गोर्खा साथीहरू बाटो कट्नु गाह्रो छ हौ, बाटो कट्नु चाहिँ गाह्रो छ हौ। यहाँदेखि अब है आउनुपर्छ भान्चोकदेखि हो। साथीहरू हामी चाहिँ एटिएम आएको, एटिएम सर्भिस कम भयो अरे हौ साथी, डेन्जरस। के गर्छ एटिएम ब्लक भइदियो कि के हो, कस्तो अँध्यारो भएछ हेर्न, अँध्यारो भएछ नि। ल दिदीको दोकान कहाँ पो हो?
ए यहाँ छ त बेसी पो आएको। ल सब्जी दोकानहरू आयो। के लाने भाइ?
लिन
म तली कसरी भाइ?
जसरी दिन्छ या 30 रुपियाँ
त जोखिदेऊ जोखिदेऊ। कलिलो छ त यो, राम्रो रहेछ। हाम्रो दोकानहरू भयो।
के लिने?
प्लिज आयो दिदीकोमा जाउँ है। ल म जाँदै गएँ त। म दिदीकोमा जाँदैछु। मेरो दिदीकोमा त भिड छ त। बाइकटो कता पो हो दिदी हो? आयो दिदीको दोकान। लट्टे साग हाम्रो लट्टेको साग ल दामी भयो। कस्तो उज्यालो दिएको है। ल हेलो, हाम्रो सबै हामी दिदीको दोकानमा आइरहेछ नि। हाम्रो भाइ हजुर भिडियो के। हामी अब हिँड्यौँ साथीहरू।
अस्ति निङ्ग्रो खाएको मिठो थियो है।
अस्ति खाएको त मिठो भएको थियो हो। अनि है म त केही पनि बोकिनँ यार। अब जाउँ, उयो दुध ल्याउनुपर्छ नानीको लागि दिनु छ, त्यति नै हो। ओहो साह्रै डिस्टर्ब। शान्ति जस्तो लाग्यो त पछाडिको त, पछाडि हो शान्ति होइन हो। यता आइज न। ओहो डार्लिङहरू पो रहेछ। ल ल ल शान्ति शान्ति हो। शान्ति। हाम्रो धरानको गोधुली बजार। यता आइज। सक्यो त अब के लानु, के त लानु खै, लिइहाल्यौँ है। Oh my God. लिन त ल लैजा।
पैसा दिन्न एउटा
कसरी बज्यो? 100 हो त्यो 50। अस्ति लगेको थिइस् नि यहीँबाट लागेको थियो हो। ल ल ल लैजा नि त, धेरै लैजा न त। साथीहरू पार गर्नुपर्छ, यति डर लाग्छ हो। My God. अब यहाँ दुध लिउँ त आइज नानीलाई, यहाँनिर आइज न, यहाँ आइज। हाम्रो धरान, राम्रो धरान, हाम्रो सुकुटी लाइन। साथीहरू सुकुटी लाइन है लिन आउनुहुन्छ भने यता हाम्रो आफ्नो मान्छेहरू थुप्रो छ है। अब घरतर्फ लागेको साथीहरू जुत्ता चाहिँ होइन, जुत्ता चाहिँ लिएन, अलिक भने जस्तो लागेन मलाई होइन, जुत्ता लिएन। जुत्ता चाहिँ म अलिक पछि मात्रै लिन्छु ल। त्यही भएर साथीहरू हाम्रो घन्टाघर अब लगभग बन्द भइसकेको छ दोकानहरू पनि।
मोमो लगिदिनु पऱ्यो।
हाम्रो घन्टाघर हामी चाहिँ खाजा खान आएको साथीहरू।
चैते दसैँमा अनि आज मासु खानु पर्यो नि हो। कस्तो टल्क्यो होइन त्यो बत्तीले।
छैन।
साँझमा चाहिँ यस्तो भिड हुन्छ है हाम्रोतिर, आम्मामा, लुगादेखिको खानेकुरादेखि। ल कतै कहिले आउँछ हाम्रो नम्बर? हाम्रो नम्बर कब आएगा? अब ल है हाम्रो एक रोल है, खानु होला खानु होला, एक रोल खाएर देखाउँ त कस्तो छ खाना। यो त अर्को आयो मेरो भाग होइन, ल मेरो भाग पनि आयो मेरो है। अचार त तर छ, खाऊ त कस्तो छ, खाऊ न कसरी छ, कसरी खाने? कस्तो भयो? दामी हो, मिठो भयो। ल ठिक छ, भयो। ल ड्याडी ल पनि खाएँ। दामी हो, पिरो स्पाइसी खतरा छ खाएको। भयो। फाइनली साथीहरू म चाहिँ आइसकेँ घरमा होइन। अहिले म किचनमा छु है, बहिनीसँग छुटेर आइसकेँ होइन। रात पनि पऱ्यो, अब अहिले 8 बजिसक्यो है। अनि त्यही भएर अब चाहिँ आज चैते दसैँ पनि हो, थोरै मासु लिएर आएको छु है। अनि बुढाबुढी बनाएर खाने भन्ने विचार छ। आज चाहिँ हामी भुजासँग खान्छु म चाहिँ होइन। मलाई चाहिँ भुजा खानु मन लाग्छ, अन्त भात पनि छ है, भात पनि छ। तर भात नखाने रे बुढाले पनि अब उयो नै भुजा नै खाने भन्नुहुँदैछ, अनि म पनि भुजा नै खाने, दुईजना आज बुढाबुढी हेर्दै गर्नु होला है त। अब म रेडी गर्छु है, मासुहरू धोएर प्याजहरू काट्छु है, सबै गर्छु, हेर्दै गर्नु होला है साथीहरू। म चाहिँ धनियाँ निकाल्छु, पहिला धनियाँ छ, धनियाँ पनि हेर्नु न ओइलिसकेको छ, माइको फ्रिजमा राखेको थिएँ है, खत्तम भएछ। अब केलाउनु पर्ने अवस्था भयो कि, केही छैन, यसलाई केलाएर भइहालिन्छ होइन। यति चाहिँ ओइलेछ, गाह्रो। प्लास्टिकमा राखेको थिएँ हुन त फ्रिजमा, अब अलिअलि चाहिँ सबै निकालेर फ्याँक्नु पऱ्यो, आधी चाहिँ राख्नु पऱ्यो। प्याज काट्छु यता। ल साथीहरू, म चाहिँ अब पकाउनु गइरहेछु, ए काट्नु गइरहेछु ल, हेर्दै गर्नु होला है। आज म पहिला सुरु चाहिँ धनियाँ काट्छु। आज ग्रेभी पाराले बनाउनु पर्यो है। आज बहिनीकोमा पनि, बहिनीले पनि चैते दसैँ मनाउने रे, बहिनीले पनि थोरै ल्याएको छ, मैले पनि ठिकै होइन, दुईजनाले ल्याइरहेको छु। यस्तो नानी दुईजना, सानो फुच्चीसँग तिनजना, हामी चाहिँ अब तिनजना, हामी पनि नानीसँग, तर खानु चाहिँ दुईजना मात्रै छ। बाबु त सानै छ, 4 महिनाको, 4बाट 5मा बिस्तारै हिँड्दैछ। कति छिटो ओइलेको हो यो, अहिले ओइलेको, यसलाई कति काटेर फ्याँकिदिएँ। मेरो रेडी भयो प्याज धनियाँ है।
यति गरिसकेँ है त। धनियाँ प्याज धनियाँ पुगिहाल्छ होइन। अब म बसाउँछु है। यहाँ मैले सुकेको खुर्सानी यति नै छ। ओइ सब्जी पनि लगाइरहेको छु, हेर्दै गर्नु होला। मासु रेडी बनाएर आएछु साथीहरू। काटेको है, थ्री पिसवाला भनेको त कतिवाला हो यो, त थ्री पिसै थियो, यहाँ थियो, काटिदिएँ मैले है। बोसो मासु बोसो थियो, काटिदिएँ मैले। मजाको दियो भाइले, जे होस् खुसी लाग्यो, राम्रो भनेको जस्तो मासु दिएको छ। ठुल्ठुलो पिस पारेछ। मलाई चाहिँ फेरि ठिक्क ठिक्क गर्नु मन लाग्छ, ठिकै छ यत्तिकै। कस्तो गर्मी, गर्मी छ, गर्मी एकदम गर्मी छ है साथीहरू, बडो गर्मी यार, गर्मीले मर्डाला। अलिकति मेथी फुटाउनुलाई चाहिँ तेल हाल्छु म, धेरै हाल्दिनँ साथीहरू होइन, यसैबाट निस्किन्छ। यति ठिक्क छ है। रङ्गिन रङ्गिन मेथी हाल्दै हेर्दै गर्नु होला है त साथीहरू, मेरो अनुहार नदेखे पनि सब्जी चाहिँ हेर्नु होला। यसमा यति छिटो तातिन्छ साथीहरू है, आमा कति छिटो तातिन्छ तातिन्छ क्या। बुढाबुढी मात्रै छौँ है, बुढाबुढीलाई त मजाले पुग्छ हामीले बुढाबुढीलाई। निमक पनि हालिदिइहाल्छु ल। मछली मछली।
भिडियो लामो हुन्छ है साथीहरू, म काट्दै देखाउँछु ल है साथीहरू, हेर्दै गर्नु होला है त। साथीहरू म चाहिँ यो मकै केलाउँदैछु है, यहाँ है केलाइसकेको छु। यो चाहिँ उसिनेको मकै, मैले चाहिँ यसलाई चाहिँ आज अर्कै तरिकाले पकाउनु कोसिस गरिरहेको छु ल। खानु मन लागेको छ त्यसरी नै होइन। सब्जी पनि लगभग आधी जति पाकिसक्यो, सबै हालिदिइसकेँ मसलाहरू सबै है। अब पाक्दैछ, पाकिसकेपछि म त्यो हजुरहरूलाई देखाउने छु है साथीहरू। आज पापड पनि खानु पर्यो, आज चैते दसैँ हो नि त, हल्का फुल्का अलिक मिठो मसिनो नै खाऊँ न है। घरैमा जे छ जस्तो छ त्यस्तै मिठो मसिनो बनायो खायो, बुढाबुढी त हो छौँ होइन, त्यही भएर त साथीहरू हेर्दै गर्नु होला है त। साथीहरू म चाहिँ प्याज हालिसकेँ ल, मकैको लागि मेरो स्टाइलमा बनाउनु गइरहेको छु है। अब अलिक टमाटर पनि हालिदिएँ मैले, नुन त हाल्नु पऱ्यो है। अब यसमा केचप हाल्नु गइरहेको छु ल। नुन पिरो हल्का गुलियो गुलियो पिरो पिरो। कुखुराहरू झोलाएको छ मिठो, कसरी झोलो लगाउँछ है, लगाए मिठो हुन्छ। यो मेरो स्टाइलमा है कसरी बनाएको यो चाहिँ टक्कै आफ्नो स्टाइलमा। गुलियो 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 केचप हालेर चाहिँ गुलियो जस्तो हुन्छ ल। धनियाँ पनि लगाइदिएँ, धनियाँ पापड चाहिँ अघि गरिसकेँ है साथीहरू, पापडको चाहिँ देखाएन, भिडियो लामो हुन्छ नि त, त्यही भएर है। लगभग पाक्यो ल साथीहरू, हाम्रो चाहिँ रेडी।
रेडी भयो पापड यो मासु ग्रेभीमा है। यो अहिले मैले पकाएको है मकैको, अनि भुजा अझै भुजा छ हैन, त्यो भुजा हालेर खाइन्छ। यसरी चाहिँ हाम्रो चाहिँ यसरी सर्भ गरिरहेको छौँ है त साथीहरू। ल एक कोक ल्याउनु विशेष कोक चाहियो। ल त हेर्दै गर्नु होला है साथीहरू। बुढाले सजाउनु भएको अरे यो चाहिँ। ल हाम्रो ल भुइँमै सर्यौँ हामी होइन, यति गर्मी छ कि यहाँ पङ्खा लगाइरहेको छौँ हामीले होइन। यहाँ लगाएर नानी पनि खेलेर उसले हेरिरहेछ, अनि हामी चाहिँ यहाँ खानु गइरहेछु है त साथीहरू, हेर्दै गर्नु होला। ल साथीहरू है, म चाहिँ भुजासँग खान गइरहेछु।
खै खै
यत्रो देख्नुभयो होला है यो दुईजनाको है, बुढाबुढीको। अझै अब कति खाइन्छ होइन थाहा छैन है, अब खाँदैछौँ है त, हेर्दै गर्नु होला।
ए तेरिका। आइ
खाएर देख्छु त कस्तो भएछ
खै ए लु तिमीले त ठुलो लु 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 यहाँ बसेर हेर्नु।
ल है।
ओ ओ ओ ओ ओ ओ ओ ओ ओ मिठी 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 रे मिठी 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 खानै दिँदैन। कस्तो भयो त?
दामी भएको खानु त दामी भयो।
कता
अचार नि त यो खाऊ न, झिक्ने झिकेर खाऊ न।
के हो यो?
मकैको क्या
ए मकैको हो।
मेरो त्यो एउटा उडेको थियो नि त्यसको बनाएको साथीहरू, मकैको है यो। चाखी हेर्छु ल यो कस्तो भएछ।
दामी।
बिहातिर पनि बनाउँछ नि त्यस्तै त्यस्तै, तर मैले चाहिँ मेरो स्टाइलले बनाएको क्या। घिउ पनि लगाएको मिठो भयो नि। एउटा बोसो खानु पर्यो है, एउटा बोसो खान्छु म
तँलाई खिलायो भने खाएको खाएकै गर्छ, तर खानै दिँदैन फेरि पापालाई।
बोसो।
भयो। मिठी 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 भयो नि।
अहिले त कस्तो मिठो भएछ सबै।
मिठी ठोक्यो नि बाबालाई, बाबालाई। अब पापाहरूसँग बसेर खाने भइसक्यो है हाम्रो छोराले।
यत्रो बनाइमै हामीले खाएर नानी त नि पल्टिएर पल्टेर पल्टेर भुइँमा ड्वाङ्गै गएर रोइरहेको कि।
पापाहरूसँग बसेर खाने भइसक्यो है बेटा, होइन? कसरी खान्छ गाजा चुसी चुसी अथवा
तिमी बोसो खाऊ है, म त मासु खान्छु।
डरै लाग्छ हौ, चुडेर गयो भने त अड्किन्छ त घाँटीमा। मिठी मिठी
त्यहाँ किरिक्क टोक्छ नि फेरि अम्बै।
मिठी
है सिम्बा
मिठी मिठी मिठी। के गर्नु नि, सानो जोगाउनै गाह्रो हो।
अझ यो अलिकति अब बामे सर्ने भयो भने झन् महा गाह्रो हुन्छ नि, के गर्ने नि, टेन्सन लाग्न थाल्छ। घरमा यसो बुढापाकाहरू भयो भने नानी केटाकेटीहरू चाँडै हुर्किन्छन् भन्छ हो र पनि यसो विचार गर्दाखेरि बुढापाकाहरूले आमा बाबाहरू भएको भए यता बाजेले उता बोजूले खेलाइ खेलाइ
बाबा त बिचरा इन्डिया जाँदा आँखाभरि आँसु पारेर जानुहुँदै थियो, नातिबाट अब टाढा जाँदैछु भनेर बस है भन्दै आँखाभरि आँसु पार्नु भएको थियो।
थाहै हुँदैन है, हुर्केको थाहै हुँदैन।
कस्तो लाग्यो मलाई। अब फेरि जानुहुन्छ, फेरि बाजे आइहाल्नुहुन्छ नि, अब त्यो रिन्यू गर्नु आउनुहुन्छ नि त भत्ताको, अनि त्यतिखेर अनि अब आएर अनि दसैँको धन्य टाइममा हुन्छ, साउनको अन्तिम हुन्छ होला होइन, भदौ असोज एक महिना त बस्नुहुन्छ, फुपूकोमा आधी बस्नुहुन्छ, हाम्रोमा आधी होइन, भइहाल्छ।
गरेको मलाई घिलाउँछ भन्ने कुरो थाहा भयो।
अनि चुस्ने त्यो चुस्नु गर्ने बाबा
चुस्नु त चुस्नु ठिकै हो कि भाँचेर गयो भनेको त अब त्यो त डर छ र
भाँचेर सत्त गर्दा अड्किन्छ नि। टिकटकमा त्यो नाम चाहिँ थाहा भएन है, अहिले बिर्सिहालेँ होइन। माथिबाट नानी जापानमा बस्नुहुँदो रहेछ, चार तले घरबाट जापानको त्यो अब ठुल्ठुलो झ्याल हुन्छ अरे, त्यहाँबाट सत्त झऱ्यो अरे क्या नानी त। अब उहाँ चाहिँ खै के गर्नुहुँदै थियो, काम गर्नुहुँदै थियो होला सायद होइन, झऱ्यो अरे, झन्डै गाडी मुनि थियो अरे, मुनिबाट गाडीमा चाहिँ झऱ्यो अरे क्या, त्यो गाडीको माथिबाट झरेर चाहिँ नानी चाहिँ झन्डै केही हुनु पाएन अरे, त्यहाँबाट झरेछ नि भुइँमा झरेछ नानी त बिचरा सास कस्तो ढुक भइरहेको थियो अरे। अनि उहाँहरू चाहिँ अब आत्तिएर नि केही गर्नु पनि पाउनु भएन भनेर भन्नुहुँदै थियो। कस्तो नराम्रो लागेर म त आँखाभरि आँसु आए पनि है। अनि आफू पनि यस्तो छ, पछि अलिक ठुलो भएपछि चकचक कति हुन्छ होला। हाम्रो यहाँ 3 तला छ, अब 3 तलादेखि तल पनि अब रेलिङहरू त अब ठिकै ठिकै छ नि, र पनि त केटाकेटी त चढ्नु पनि सक्छ नि त, अनि डरै लाग्छ क्या यहाँबाट। अब केटाकेटी त चकचक
केटाकेटीहरू के थाहा उनीहरूलाई चढिहाल्छ।
भनिँदैन, चढिहाल्छ रेलिङबाट। 24 घन्टै निगरानी राख्नुपर्छ अब चाहिँ बच्चाहरूलाई चाहिँ। त्यही भएर एकदम डर लाग्छ साथीहरू, तपाईँहरूको बच्चाहरू पनि छ भने चाहिँ एकदम केयर गर्नु होला है साथीहरू। मलाई एकदम डर लाग्छ, त्यस्तो भयो भने त गाह्रो छ।
खायो खायो मेरो बेटाले खायो हो खायो। चुसी हेर्नु के अब यहाँ रस न आउँछ न मिठो हुन्छ, कस्तो मिठी
के खाएको हो मेरो सोनाले?
चुसेको अरे।
उसले खालि यस्तो खानु खोज्छ, हामीले खाएको देखेर नि उसलाई खानुलाई पुरा मुख बिठाउँछ, अनि त्यो गाजर चुस्ने भन्छ क्या खालि है छोना। हेलो सेवा भन्ने छोरा, सेवा भनिदेऊ न बाबा।
छेवा भन्दिन।
ल साथीहरू, अब त लगभग हामीले खाइसक्यौँ है। अनि अब यस्तै कुरा गर्दैछौँ। अब खाइसक्यौँ भन्दा नि ल खाइसक्यौँ है। आज जस्तै अब मेरो अन्तिम भनेको चाहिँ कुकुरलाई खुवाउनु बाँकी छ। यहाँ बेबी कम, यता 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 सेवा गर्नुपर्छ पो तिमीहरू, यता सेवा गर न। यहाँ के गर्नुपर्छ? सेवा हौ, सेवा अरे ल, मलाई दिन्छ कि यसले सेवा गर्दा सेवा भन्छ मेरो सिम्बाले है। मैले नि साथीहरू यो टिकटकबाट मगाएको है। मलाई उहाँको नाम के पो थियो? दिनेश नि, दिनेश के पो हुनुहुन्थ्यो नाम, दिनेश भनौँ न, उहाँ सरले दाइले दिनुभएको है। अनि 4 वर्ष भयो यो अब मेरो छोरी हो, मेरो छोरा हुनुभन्दा अगाडिको। अनि यसैलाई नै आफ्नो माया लुटाउँथे, छोराछोरीको माया है। अनि यसलाई नै माया गर्यो, यहीसँग खेल्यो, यहीसँग गर्यो है। लास्टमा अनि अब छोरा पनि भयो है। अनि यो एउटा छोरी, अब त्यो एउटा छोरा। अनि यसलाई छोरी भन्नुपर्छ, यति खुसी हुन्छ है। उसलाई आफ्नो नामबाट नामको मतलब छैन, उसलाई छोरी भन्यो भने यति खुसी हुन्छ है। अनि श्रीमानले पनि छोरी भनेर बोलाएपछि त झन् म उसलाई अझ झन् माया गर्छु है, तर उसले चाहिँ पापालाई माया गर्छ क्या। त्यही भएर मान्छेले भन्छ नि पापा कि परी के त्यतिकै भन्दा नि पापा कि परी हो यो, पापा कि परी है छोरी, तिमी पापा कि परी हो कि होइन भन त, हो पापा कि परी हो कि होइन? अब लडेर देखाउनु भएको नि, अब लडेर देखाउनुहुन्छ, लडेर देखाउनुहुन्छ। ल ल साथीहरू, आज चाहिँ यति नै है। फेरि पनि अर्को ब्लग लिएर आउनेछु। यस्तै ढिलो ढिलो भयो साथीहरू होइन, अब के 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 हुन्छ ओर्छ, अनि त्यतिमा अब घरिघरि मोबाइलले नै प्रब्लम हुन्छ, घरि के हुन्छ है। अनि त्यही भएर नि साथीहरू यस्तै भिडियोहरूको भिडियोमा साथीहरू फेरि पनि बाचा गर्दै राम्रो राम्रो भिडियोहरू ल्याउने छु र साथीहरू होइन। ल त आजलाई बिदा माग्दै लाइक सब्सक्राइब गरिदिनु होला जाँदा जाँदै साथीहरू है।
न सिम्बु उता जाऊ मामा, उता जाऊ, न उता जाऊ, न
मजा अब सब्सक्राइब बढ्दैछ बिस्तारै, साथीहरूले धेरै माया गर्नुभएको छ मलाई होइन।
न उता जाऊ, उता जाऊ न मामा।
सब्सक्राइब गर्ने साथीहरू नगर्नेहरू पनि हेरिदिनु हुनेहरूले पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है, हेर्नुभएकोमा पनि है। अनि गरिदिनु भएकोलाई त झन् मेरो मुरी मुरी धन्यवाद उहाँहरूलाई चाहिँ एकदम। अनि अझै पनि गरिदिनु होला भन्न चाहन्छु र अझै साथ दिनु होला, माया गर्नु होला। हजुरहरूको साथले नै म अगाडि बढ्नेछु होइन। बिस्तारै बिस्तारै अगाडि त अब फर्स्ट फर्स्टमा त अब कसैले पनि जान्दैन नि त भ्लग गर्नु पनि होइन, र पनि जस्तो हुन्छ त्यस्तै मैले गरिरहेको छु साथीहरू होइन। अनि त्यसै भन्दै फेरि अर्को भिडियोमा ल्याउने छु राम्रो राम्रो कुराहरू है त भन्दै यतिलाई आजलाई बिदा। हस् त, गुड नाइट अनि सेवा सेवाहरू सबैजनाहरूलाई है त।